अब मेरो पालो छ बिहे गर्ने।
अबि भोजपुर जिल्लामा जन्मिएका यी हुन् 57 वर्षीय राम्जी राई। बुवा आमाको 6 सन्तान मध्येका माइला छोरा हुन् राम्जी। 19 वर्षको कलिलै उमेरमा प्रेम विवाह गरेका राम्जीको 5जना सन्तानहरू समेत रहेका छन्। राम्जी आफ्नो श्रीमतीलाई असाध्यै माया गर्थे। माया साथ सपोर्ट सँगसँगै राम्जीको परिवार दुःख सुखले चलिरहेकै थियो। तर यो परिवार जीवनभरि सँगै रहन सकेन, किनकि घरमा हुने सामान्य झैझगडाले गर्दा बिहे गरेको 20 वर्षपछि राम्जीको श्रीमतीले घर छोडेर अन्त्य गएको राम्जी बताउँछन्। राम्जी असाध्यै रमाइलो मान्छे रहेछन्। राम्जी नहाँसी बोल्नै जान्दैनन्। त्यसो त उनीभित्र पीडाहरू नभएका होइनन्। मनभरि चोट र पीडाहरू भए पनि राम्जी अरूको अगाडि कहिल्यै दुखी देखिँदैनन्। राम्जीको यस्तै बानीले गर्दा पनि होला सायद राम्जीलाई त्यो गाउँमा सबैले माया गर्छन्। राम्जीले परिवार पाल्नका लागि अनेकौं कामहरू गरेका छन्। ढुङ्गा गिटी बालुवा बोक्नेदेखि लिएर ट्रेकिङ गाइडसम्मका कामहरूको अनुभव छ राम्जीसँग। झन्डै 2060 सालमा श्रीमतीले छोडेर गएपछि राम्जी एक्लो भएका थिए। हुन त उनीसँग 5जना सन्तानहरू नभएका होइनन्, तर पनि जोसँग जीवन बिताउँछु भनेर राम्जीले बिहे गरे उनले नै छोडेर गएपछि निकै विचलित र एक्लो बनेका थिए राम्जी। भनिन्छ श्रीमती नहुने बित्तिकै छोरा मान्छेले तुरुन्तै बिहे गरिहाल्छन्। उनीहरू श्रीमती बिना एकछिन बस्नै सक्दैनन्। गाउँलेको यो भनाइलाई राम्जीले उल्टो साबित गरिदिएका छन्। श्रीमतीले छोडेर गए पनि राम्जीले कहिल्यै दोस्रो बिहे गरेनन्। उनी आफ्नो बालबच्चाहरूको पालन पोषणतिरै लागिरहे। भोजपुरमा जन्मिएका राम्जी यति बेला धादिङको धुनबेसी नगरपालिकाको धार्के चालिसे भन्ने ठाउँमा बङ्गुर पालेर बसेका छन्। आज हामीले मेहनती राम्जी राईसँग विशेष कुराकानी गरेका छौँ। भिडियोलाई सबैले सेयर गरिदिनु होला है।
अब मेरो पालो छ बिहे गर्ने।
अबि
अब बिहे गरिसकेपछि मेरो पालो आएन त।
छोराछोरी सबैको बिहे गरेर सिद्धाउनु भयो, अब तपाईँको
अनि त्यो उता पढ्नु कि केटीहरू हेर्नु, झन् साह्रो त्यहाँ त केटीहरू त। अनि केटी मात्रै हेर्ने, हेरेर भाइहरू दुई भाइले एसएलसी पास गर्यो मसँगै पढेर होला त। बुढी लिएपछि त सुख पाइन्छ भने यत्रो भित्रको सुख पाउँछ।
पाएँ भने एउटा चाहिँ ल्याउनु चाहिँ लाए।
होइन, झ्याउ हुन्छ, झ्याउ हुन्छ।
तपाईँको मेहनत देखेर, तपाईँको प्रगति देखेर बिहे गराउनु भनेर कसैले प्रस्ताव गर्दैनन्?
यो ठाउँमा त हुँदैन बिहे गर्नु, हुँदै हुँदैन।
किन
यहाँ गर्मी छ क्या, त्यही भएर
जाडो चाहन्छ त्यहाँ गएर बिहा गर्ने?
जाडोको मात्रै हो, यो हुँदैन बिहे गर्नु। हिलेबाट भारी चाहिँ 80 किलो बोकेर पुऱ्यायो भने यो चाहिँ अह
रुनु भएको छ तपाईँ, के सम्झेर बढी रुनुहुन्छ?
ए त्यस्तोमा चाहिँ मलाई बहुतै दुःख लाग्छ कि। 3 पहिला भएको कोही आइलाग्यो, 4वटा छोराछोरी हो कि, मैले 4 पहिला, मेरो पनि 4जना केटाकेटी थियो त्यति बेला, उसको 4जना मेरो 4जना 8जना, उहिले र मैले 10जना। ज्यामी काम गर्नु जाँदाखेरि हाजिरा थियो 150। के खानु त्यसले? लु होस् नमस्कार नगरौँ है। 1914 युद्ध गर्दा पाएको मैले तोकमा 3टा दुश्मन चोटाइ काटे रिस उठेको झोकमा, यो मनले रोज्यो एउटालाई फुल चढाइ ढोक्छु देउतालाई, कि लगाइदिउँ माया हो ज्याममै। ए जिउँदो लासको मासान घाट पाइएन, भो भो अब बैगुनी चाहिएन, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। या या ल
श्रीमती सम्झेर गएको हो कि हो जस्तो लाग्यो मलाई।
सबै र बाख्रा उकाली लागे, गोरली बाख्रो खोइ भन हौ झम्के गुलेले, अरू आउँदा जसुकै भन, ए अरू आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेले। आहे आहे ल नमस्कार हजुर, नमस्कार नमस्कार।
हजुर नमस्कार नमस्कार।
बिहे भएको हुने बेला भएको हुँदो रहेछ कि केटाको पनि केटीको त्यतिकै त्यतिकै ल्याइहाल्यो। 61 सालमा हिँडेको मान्छे मलाई छोडेर पनि 3 पहिला भइसक्यो।
हेलो हाई नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि आज को हुनुहुन्छ भनेर तपाईँहरूलाई मैले देखाइसकेको छु। एकजना दाई जो चाहिँ भोजपुर जिल्लादेखि धादिङ जिल्लासम्म आएर बङ्गुर फार्म गरिरहनु भएको छ र उहाँको जीवन कथालाई लिएर आज हामी छोटो मिठो रमाइलो अन्तर्वार्ता गर्ने तयारी गरिराखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ दाई, नमस्कार।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ दाई? के नाम हो दाईको?
मेरो नाम राम्जी राई भन्छ, नागरिकता भन्छ, अर्को चाहिँ कर्णबहादुर राई।
ए भन्न चाहिँ राम्जी राई भन्छन्,
राम्जी राई भन्छ ओल गाउँले सबैले चिन्छ, धरानदेखि लिएर भोजपुरसम्मलाई।
सबैले चिन्छन्।
ए कारा कुरो
भनेपछि तपाईँको घर चाहिँ भोजपुर जिल्ला।
भोजपुर।
को को हुनुहुन्छ घरमा?
घरमा दाइ भाउजू हुनुहुन्छ अहिले।
दाइ भाउजू, बुवा मम्मी?
बुवा मम्मी बितेको त उहिले 60 साल 57 सालमा आमा बित्नुभयो।
हजुर।
69 सालमा बुवा बित्नुभयो धरानमा, आमा गाउँमै। त्यस्तो बिमारी नै, बिमारी पनि अब उमेर पुगेको पनि हो।
बिरामी हुनुहुन्थ्यो? कतिजना दाजुभाइ तपाईँहरू?
4 भाइ,
4 भाइमा तपाईँ चाहिँ कुन छोरा?
म माइला।
माइलो छोरा।
माइला।
भनेपछि कति वर्षको पुग्नुभयो तपाईँ?
म त 56 57 वर्षमा लागेँ यो 14 गतेबाट।
14 गतेबाट 57 पुग्नुभयो है?
57 वर्षमा लागेँ गाँठे, बुढो भइयो, बुढो भइयो, बुढो भइयो।
बुढो भयो अब। बुढो भयो जस्तो लाग्छ लाग्दैन?
मलाई त एकदम हरेस लाग्छ।
किन?
पहिला जमानाको जस्तो ठाउँमा पुगिनु सकिँदैन।
ठाउँ भने कहाँ?
पहिला चित्ताको ठाउँमा पुगिन्थ्यो, अहिले ठाउँ पुग्नु सकिँदैन, बुढो भइयो।
किन त नि त्यस्तो बुढो भएर?
त्यही चाहिँ।
तपाईँको चाहिँ कतिजना बच्चाहरू हुनुहुन्छ?
मेरो 5 जना छ, 5वटा,
5वटा। कतिजना छोरा, कति भाइ छोरी? कति भाइ छोरा, कतिजना छोरी?
3टा छोरी 2टा छोरा हो।
3टा छोरी 2टा छोरा। सबैको व्यवहारिक गरिदिनु भयो?
ए कराकुरुक सिद्धो, सबै सिद्धियो।
ए सिद्ध्याउनु भएको छ, घर व्यवहार सबै सिद्ध्याइदिनु भएको छ।
अब मेरो पालो छ बिहे गर्ने।
अभि
अब बिहे गरिसकेपछि मेरो पालो आएन त अनि।
छोराछोरी सबैको बिहा गरेर सिद्ध्याउनु भयो, अब मार्नुभयो दाइ, मार्नुभयो, हँसाएर मार्नुभयो।
अनि त्यस्तो
अनि छोराछोरी चाहिँ भन्नुभयो, बिहे गर्ने पालो पनि भन्नुभयो। भाउजू कहाँ हुनुहुन्छ खै?
मेरो बुढी हिँडे त 61 सालमा हिँडेको।
कहाँ कहाँ हिँड्नुभएको?
पहिलाको पहिले धादिङकोसँग मुराली भन्ज्याङ गाविससँग खोइ काठमाडौँबाट हिँडेको नायिका ऊ भक्तपुर कौशल टारबाट, त्यहाँबाट हरेक थोक गएर यता आएर खोजेँ उता खोजेँ छैन। ल छोराछोरी स्याहार गरेर बसेँ। कान्छा छोरा 3 वर्षको थियो, यही कान्छा छोरा। अहिले कान्छा छोराको पनि नातिनी भयो। ठुल्ठुलो छोरीहरू जति आफ्नो आफ्नो टिप्दै हिँडेको, टिपेरै हिँडेको।
टिपेरै हिँडे?
छोरा जेठाले पनि आफ्नो बिहे गर्यो। एउटा छोरी 6 वर्ष 7 वर्षमा लागिसक्यो। एउटा छोरा अस्ति असोजको छ, असोज 8, ए असोज होइन फागुन 8 गतेको।
ए
अनि यो कान्छा छोरा यसले पनि चाहिँ अब उता रामेछापतिर पढ्नु पठाए, उतैबाट बुहारी लिएर आएछ।
उतैबाट बुहारी सहित लिएर आयो।
ल ठिकै छ भने बसिरहेको छ। अब मेरो चाहिँ म यहाँ आएको चाहिँ तपाईँको हेर्नुहोस् भूकम्पभन्दा अगाडि
अब हामी एकछिनमा त्यता आउँला। भोजपुर जिल्लामा के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो तपाईँ?
भोजपुर जिल्लामा खेतीबारी मात्रै हो।
खेतीपाती गर्नुहुन्थ्यो।
खेती जग्गा जमिन हाम्रो 12-13 रोपनी छ, तर हाम्रो खेतीको छैन, खेतको बजारमा, बजारतिर।
जग्गा जमिन प्रशस्तै छ? 12-13। ए बजारमा छ। अनि भोजपुर जिल्ला छोडेर कहाँ जानुभयो पहिला? कामको सिलसिलामा कता हिँड्नुभयो अनि कसरी बिहे भएको थियो, कसरी के भएर छुट्यो त?
कामको सिलसिलामा हेर्नुहोस्, बिहा गरेपछि इन्डिया गइएन कि, भारी बोकिएन कि। अब पहिला हामीले चाहिँ नि हिले धनकुटा हिलेको भारी बोक्दाखेरि 2 रुपियाँ किलो ज्याला दिन्थ्यो। 2 रुपियाँ किलो ज्यालामा पनि बोकियो, 6 दिन 7 दिन लाग्थ्यो।
लाग्थ्यो
त्यस्तोमा पनि बोकियो, पैसा नहुने गाउँमा पैसाको लागि 6-7 दिनसम्ममा 40 किलो भारी बोक्यो भने 80 रुपियाँ।
पैसाको लागि।
तर मासुहरू पनि सस्तै थियो नि त, सामान पनि सस्तै थियो।
सामान पनि सस्तै थियो। कति वर्षको उमेरमा बिहा गर्नुभएको तपाईँले?
मैले त 19 वर्षको उमेरमा
19 वर्षको उमेरमा। कहाँ फेला पार्नुभयो?
ए त्यो गाउँतिर लभ गरे वल्ल घर पल्लो घर चाहिँ नि थुप्रो हुने कि।
भगाएको?
ए तपाईँको हेर्नुहोस्, पराल राखेको हुन्छ ढुङ्गामाथि माछमाथि हो कि, त्यस्तैमा राति राति खेल्नु जान्थ्यौँ कि। अब त्यो खेल्नु जाँदा जाँदै त्यो बिहे भएन हुने बेला भएको हुँदो रहेछ कि, केटाको पनि केटीको त्यतिकै त्यतिकै ल्याइ त हालियो।
ल्याइयो।
ल्याएपछि फल्नाले फल्ना छोरी लग्यो भनेपछि त सकियो।
अनि के भयो, तपाईँलाई कारवाही गरेनन्?
के कारबाही अब रित लानुपर्छ, रक्सी लाने पुङ लाने, हाम्रो त त्यही त हो चलन।
लगेर अनि सासु ससुरा खुसी पार्नुभयो।
लगेर बाबुआमाले त्यो अब गरिहाल्यो नि, छोराले बुहारी ल्याएपछि ल्यायो भनेपछि खुसी हुनु पऱ्यो। अब घटेको भन्दा बढेकै राम्रो भन्छ होइन, किन नलाग्नु।
माया लाग्थ्यो श्रीमतीको धेरै नै?
ए तेरिका, अब 61 सालमा हिँडेको मान्छे मलाई छोडेर पनि 3 पहिला भइसक्यो।
तैपनि तपाईँलाई अहिले पनि माया लाग्छ?
अह अह मैले त परपारेर बिर्सिएको थियो।
अहिले लाग्दैन?
पहिला हिँडेपछि त्यहाँ जस्तो घिनलाग्दो चिज के हो र जिन्दगीमा, हो कि होइन?
पढ्न अब त्यहाँ आउँला अहिले एकछिनमा। तपाईँ 19 वर्षको उमेरमा बिहा भयो तपाईँको, अनि भोजपुरमै बस्नुभयो कि काठमाडौँ आउनुभयो?
भोजपुरमा बस्यो, भोजपुरमा बस्यो। म काठमाडौँ पसेको त तपाईँको त्यही 60 साल जेठदेखि हो।
सुहानी पहिलो गएपछि मात्रै?
स्वास्नी पहिला गएको थिएन, म थिएँ गुजरातमा। गुजरात भनेको इन्डियाको पल्लो छेउ हो, दरियाको छेउ। उहाँ थिएँ। उहाँबाट बुढी भागेर यो केटाकेटी छोडेर आएछ यहाँ काठमाडौँ। अनि काठमाडौँ आयो भनेर चाहिँ नि कुवेतबाट साइला भाइले फोन गरे। साइला भाइ कुवेतमा थियो, उहाँ कुवेतमा फोन गरेछ। अनि कुवेतबाट मलाई उहाँ इन्डिया फोन गरेर इन्डियाबाट म छोराछोरी लिएर सरसार गरेर आएको। 4जना ठुलो छोरी त हिँडिगएको पहिला गइसकेको थियो ठुलो छोरी चाहिँ।
र अनि सिरियली आउँ न हामी होइन, सिरियली आउँ। तपाईँ इन्डिया हुनुहुन्थ्यो, भाउजू यतै हुनुहुन्थ्यो भोजपुरतिरै, उहाँ हुनुहुन्न भनेपछि तपाईँ इन्डियाबाट आउनुभयो,
भोजपुरतिर आएँ म, बुढीतिर आइनँ, छोराछोरीतिर गएँ।
जानुभयो
धेरै माया लाग्ने मलाई छोराछोरीको चाहिँ, बच्चाको।
बच्चाको। के भएर चाहिँ तपाईँको श्रीमती हिँड्नुभयो त? के तपाईँहरू झगडा परेर हिँड्नुभयो कि अथवा चाहिँ बिना कारण बिना झगडा त्यसरी हिँड्नुभयो? के भएर हिँड्नुभयो?
अब यस्तो, अब नहुने भएपछि सानै कुरामा पनि रिस उठ्ने,
के विषयमा रिस उठ्थ्यो?
सानै कुरामा पनि झगडा हुने, त्यो नहुने भएपछि त्यस्तो हुँदो रहेछ कि। अब सबै कुरा भनौँ भने त के के भयो भने होइन त, किन सबै कुरा किन भन्नु?
भन्नुहोस् न, भन्न मिल्ने जति भन्नुहोस् न।
अनि सानै कुरामा झगडा हुने क्या, हिँड्नु खोज्ने, जनै मात्रै खोज्ने, मैले वास्तै नगरेको के त्यहाँबाट। अब पक्कै हिँड्छ भन्ने कुरा मलाई विश्वास नै थियो, तर पनि यत्रो छोराछोरी म एक्लै हुर्काउनु सक्दिनँ होला, जे जस्तो भरे मान्छेले भने पनि समेटेर राख्नु ल भन्ने थियो, भएन क्या छोडेर।
पाँचजना बच्चा बच्ची छोडेर हिँड्नुभयो, कसले ल
जेठी छोरी त पहिला पनि गइगएको थियो,
कति कोसँग जानुभयो थाहा पाउनुभयो पछि?
पछि थाहा पाएँ मैले एक महिनापछि, ए धादिङको,
कहाँको मान्छेले लगेछ धादिङ? तपाईँलाई फेरि धादिङै आउनुभएछ तपाईँ।
धादिङमै छु म, तर उता उता कता मुरली भन्ज्याङतिर गएँ अरे।
अहिले कहाँ हुनुहुन्छ अहिले? तिनतिर गयो भने कसरी थाहा पाउनुभयो त अनि?
अहिले छोराछोरीले भन्छ मलाई, त्यहाँबाट त्यसले छोड्यो, त्यहाँबाट लिम्बूसँग गएको थियो अरे, लिम्बूपट्टिको छोरी छ अरे, अनि फेरि नेवारकी खोइ केसँग गएको अरे, त्यो त मलाई त थाहा भएन। अस्ति गाउँ गएको थिएँ म छोरीको नार त बनाइदिनु, त्यति बेला पो छोरीसँग, जेठी छोरीको होइन, त्यति बेला पो छोरीले यस्तो यस्तो भइरहेछ आमालाई भन्ने कुराहरू गर्यो कि, बल्ल थाहा भयो, नभए त मलाई त वास्तै नहुने, आफ्नै धुन्नु मात्रै।
गरेपछि बल्ल थाहा पाउनु। भनेपछि तपाईँले 19 वर्षको उमेरमा बिहे गर्नुभयो, राम्रै थियो सम्बन्ध होइन?
39 वर्षको थिएँ म बुढी पहिला जाँदा,
त्यत्रो 20-20 वर्षसम्म चाहिँ बचेको सम्बन्ध के भएर बिग्रियो त अनि?
नहुने बेला भएपछि त्यस्तो हुन्छ कि, त्यही हो। अब सबै कुरामा
के भन्नुहुन्थ्यो उहाँको चाहिँ के थियो चाहना, के गर्न पाए हुन्थ्यो भन्ने थियो
उसको चाहना भने के के थियो कसो थियो भन्नै नसकिने कि, सोध्नै नसकिने, के के हो के के हो बुझ्नै नसक्ने त्यस्तो चाहना थियो।
र त्यस्तो चाहना? अनि त्यसरी श्रीमती तपाईँलाई छोडेर जानुभयो, गएपछि के काम गर्नुभयो तपाईँले यहाँ
मैले उसले छोडिसकेपछि त मैले ज्यामी कामपट्टि लागेँ काठमाडौँमा।
काठमाडौँमा? के के गर्नुहुन्थ्यो?
200 रुपियाँ हाजिरामा मैले सिमेन्टी बालुवा फिट्ने, इँटा बोक्ने यस्तै गरेँ मैले।
बालाखा चाहिँ के बन्न मन लाग्थ्यो तपाईँलाई?
बालाखामा त अब के भन्नु र, धेरै खेती गर्ने, धेरै ठुलो भारी बोक्ने, त्यो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्थ्यो।
सपनै भारी बोक्ने सपना थियो
ठुलो भारी बोक्ने भयो त्यसलाई चाहिँ ठुलो मान्छे भन्थ्यो हाम्रो जमानामा।
तपाईँको बालाखालाई? सपना भनेको ठुलो भारी बोक्न पायो।
ठुलो भारी धेरै, हिलेबाट भारी चाहिँ 80 किलो बोकेर पुऱ्यायो भने यो चाहिँ आहा त्यस्तो चाहिँ हुन्थ्यो कि।
मान्छेहरू त पनि पढेर डक्टर, इन्जिनियर, पाइलट बन्ने, ड्राइभर बन्ने चाहिँ यो भन्छन्, तपाईँ त भारी बोक्ने सपना बोक्नु हुँदो रहेछ।
तपाईँ कस्तो कुरा गरेको? 14 वर्षको उमेर हुँदाखेरि हाम्रोमा स्कुल स्थापना भएको प्रावि, स्कुल पढ्नु गयो, आफू 14 वर्षको केटा, अब केटीहरू त्यस्तै 14, 15 वर्ष, 16 वर्ष, 18 वर्ष, 20 वर्षको आउने एक क्लासमा पास पढ्नुलाई।
केटा ए अँ
अनि त्यो उता पढ्नु कि केटीहरू हेर्नु,
भनेपछि तपाईँ
त्यही भएर धेरै केटी हेरेँ मैले त्यति बेला।
केटी हेर्नुभयो धेरै? किन हेरे त केटी?
अब त्यो पो हेरेँ, त्यो पो राम्रो भन्यो, त्यो पो राम्रो, कुन राम्रो, त्यस्तो मात्रै हुने मलाई।
किताब हेर्न कहाँ अनि केटी हेरेर कहाँ हुन्छ त?
36 सालमा स्कुल स्थापना भयो, त्यहाँबाट 3 क्लास पास गरेर 4 क्लासमा नाम लेखाउनु गइयो उता
गइयो गइयो निमावि गइयो, अनि
निमाविमा जाँदाखेरि झन् साह्रो त्यहाँ त केटीहरू त
राम्रा बेपत्तै राम्रा।
बेपत्तै राम्रो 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 केटीहरू। म त्यो केटीहरू अब 36, 37, 38, 39, 40 सालतिरको कुरा, म पनि 16-18 वर्षको भइ त गएँ होइन, 16-18 वर्ष। अनि केटी मात्रै हेर्ने हेरेर भाइहरू दुई भाइले एसएलसी पास गर्यो, मसँगै पढेर सँगै स्कुल लागेको, मैले केटीतिर मात्रै।
तपाईँको ध्यान केटीतिर मात्रै किन त यस्तो भएको खास?
बाउले भन्यो अब नपढ त, घरमा कोही पनि छैन, जेठा दाइ परदेशी, दिदीहरू बिहा गरेर दिइहालेको, अब तँ भैँसीलाई घाँस काट।
काट बाले त्यसो भन्नु
बाबुले त्यसो भन्यो। अब आमा भन्ने जहाँ त ढिकी गर्नु सकिनँ, छिटो बुहारीले भन्ने, ल्याउनु त परिगयो होला त, बुढी ल्याएपछि त सुख पाइन्छ भने यत्रो भित्रको सुख भयो।
परि त गयो, सुख भएन।
कुरा चाहिँ त्यसरी गयो। त्यसो गर्दा गर्दै गर्दा गर्दै छोराछोरी पनि भयो, छोराछोरी पनि अहिले सन्तोकै छ मलाई। काठमाडौँमा त्यसो त्यसो गरियो, अर्काको ज्यामी काम गरिएन कि धेरै दुःख गरेँ।
जिन्दगीमा दुःख धेरै गर्नुभयो तपाईँले
ज्यामी पर्जेटमा हिँड्न सिन्धुपाल्चोकसम्म पुगेँ पर्जेटमा म काम गर्नु,
जीवनमा, एकदमै धेरै दुःख अथवा एकदमै धेरै चित्त दुखेर रोएका क्षणहरू छन् तपाईँको?
किन छैन नि।
सम्झिन्न त्यो एकदमै बेला बेला त्यसले अहिले पनि तपाईँले बेला बेला सम्झिने त्यो दुःख, त्यो पीडा, त्यो समय जुन दिन तपाईँको आँखाभरि आँसु भएर तपाईँ कहाँ गएर आफ्नो दुःख बिसाउँ भन्ने खालको भएको सम्झिनु
म साह्रो मलाई सब सबैभन्दा धेरै दुःख पर्ने चाहिँ मलाई मेरो छोराछोरी नाता नातिना बिजोग देखेँ भने त्यहाँ दुःख हुन्छ मलाई।
बिजोग हुन्थ्यो है,
बिजोग हुँदाखेरि चाहिँ भयो भने भएको पनि छैन, भयो भने पनि म एकैछिन हस्पिटल कुदाइहाल्ने हो, त्यस्तो खाले मान्छे।
थाहा थियो कि थिएन अहिलेसम्म? रुनु भएको छ तपाईँ, के सम्झेर बढी रुनुहुन्छ?
ए त्यस्तोमा चाहिँ बहुतै, त्यस्तोमा चाहिँ मलाई बहुतै दुःख लाग्छ कि। अरू कुरा मलाई फलानाले चोर भनोस्, डाका भनोस्, जे जे भनोस्, त्यो फलाना यस्तो भनोस्, म त्यस्तो छुइनँ, किन म रिसाउनु होइन? मलाई त्यो केही मन दुःख हुँदैन।
तर तपाईँ त एकदमै हाँस्नुहुन्छ, खुल्नुहुन्छ, तर तपाईँको आँखामा हामीले हेर्दा कता कता दुःख लुके जस्तो त्यस्तो देख्छौँ नि,
सबैभन्दा मलाई धेरै चित्त दुखिन्छ। छोराछोरी छैन दुःख मलाई, दुःख अरे यो जोडेको भनेको मैले ज्यामी काम गरेरै हो, यतिको जोडेको। म ज्यामी काम गर्नु आएको त्यो पारी ठुलो फारममा ज्यामी काम गरेर यसो दुई चार माउ सुँगुर पालेर बसेको, यसैबाट बेचेर यसो खानु चाहिँ पुगिरहेछ,
आँखाभरि आँसु आयो तपाईँको।
खानु पुगिरहेछ।
के सम्झिनु भयो भन्नुहोस् त, के सम्झेर रुनुभयो तपाईँ?
केही सम्झिनँ मैले, होइन। दुःख दुःख यस्तै हो।
त्यो दुःख सम्झेर आँसु आउँछ बेला बेला।
अनि त्यस्तो त्यस्तो हुन्छ। लो
अनि
हेर्दैछ
अहिले चाहिँ सबै सन्तोषै छ, राम्रो भएको छ।
अहिले सन्तोक छ। कान्छा छोराको समय नाता नातिना भइसक्यो भने त्योभन्दा के त अनि हो नि। ठुलो छोरीको त अब बिहे गर्ने बेला भइसक्यो, 16-17 वर्ष पुगिसक्यो। अब पहिलाको जमाना हो भने काठमाडौँ काठमाडौँ छ।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ। अनि अब तपाईँले काठमाडौँमा दुःख गर्नुभयो होइन, श्रीमतीले छोडेर जानुभयो तपाईँलाई, त्यसपछि अर्को बिहे किन गर्नु भएन?
मैले हेर्नुहोस् बिहे गर्नु चाहिँ केटाहरूले चाहिँ धेरै नै मलाई भन्यो, तर 3 पहिला भएको कोही आइलाग्यो, 4वटा छोराछोरी हो कि, मैले 4 पहिला, मेरो पनि 4जना केटाकेटी थियो त्यति बेला, उसको 4जना मेरो 4जना 8जना, उहिले र मैले 10जना। ज्यामी काम गर्नु जाँदाखेरि हाजिरा थियो 150, के खानु त्यसले? लु होस् नमस्कार नगरौँ है भन्यो, गरिएन। त्यस्तो कति आए। केटी चाहिँ अब हाम्रोमा एउटाले कहानी गर्थ्यो बुढापाकाले हो कि, सिङ फुक्लेको, खुर फुक्लेको, पुछार ल्याँडे, आँखा आन्दा, काना बाहिर हो कि, यस्तो त कति भेटिने भेटिने नि, तर वास्तै नगर्ने म क्या।
तपाईँले पछि अनि श्रीमती गएपछि चाहिँ उसलाई मेख मार्न नि मैले बिहा गर्नुपर्छ भन्ने लागेन?
होइन, म मेरो छोराछोरीपट्टि मात्रै ध्यान दिएँ मैले, कसम हो।
ध्यान दिनुभयो। तर केटा मान्छेहरू प्रायः श्रीमतीले छोड्ने बित्तिकै, श्रीमती बित्ने बित्तिकै तुरुन्तै अर्को बिहे गरिहाल्ने जमात त छ नि नेपाली समाजमा।
छ त्यो त, तर मेरो चाहिँ आएन त्यो, म होइन बिहे गरिनँ।
तपाईँले बिहे गर्न मन भएन? तर त्यो चाहिँ अलि बच्चा एउटा मात्र बच्चा भएका भए भेला आएका भए बिहा गर्नुहुन्थ्यो?
करै लाग्थ्यो एउटा मान्छे।
चाँडा भएकाले मात्र प्रस्ताव गरे?
मैले ए त्यो आइमाईको त्यो हो 4वटा 3वटा 2टा 7 पहिला 8 पहिला नभएको त मान्छे नै भेटिनँ मैले, त्यही भएर नगरेको।
भेटे भए ल्याउनुहुन्थ्यो?
भेटेको भए ल्याउँथेँ, इमान्दारी हो भने। यस्तो हुन्छ कि आएपछि खायो खायो अलिअलि बसो लगाएपछि हिँड्ने चलन मैले धेरै ठाउँ देखेको छु। हुन्छ दुःख मनाउ कसैले पनि नगरोस् होइन, धेरै ठाउँ देखेको पनि छु।
नगरोस्।
त्यस्तै भइगयो भने त फलानाले गाउँमा त फलानाले बिहे गरे अरे ल ठिक छ बुढी पहिला होइन ला, त्यसले पनि छोडेर गयो अरे त्यसलाई त, त्यसको त बिहोरै दिएन र छोडेछ है भन्ने त हुन्छ नि, जसले पनि सुन्छ नै देख्छ नै होइन।
हो हो हो।
ओहो यसको त बिहोरै रहन्छ र बुढी त अर्को पनि हिँड्यो, फेरि अर्को ल्यायो, फेरि त्यो पनि हिँड्यो। एकैदम त्यो बिहा गरेकै दिनको जस्तो खुसी मात्रै भइरहँदैन नि हो कि
बिहे गरेको दिन चाहिँ खुसी हुन्छ,
होइन? खुसी त हुन्छ, जोड खुसी हुन्छ, तर एक दिन न एक दिन त बाझो हुन्छै हुन्छ, घरमा हुन्छ हुँदैन, झगडा पर्छ।
झगडा पर्छ।
राम्रै केटी नै ल्याउन लु, बसोस्, बसेर चाहिँ राम्रै व्यवहारै गरेर होइन। एक दिन चाहिँ कसो हुन्छ थाहा छ? अब बाजो चलेको बेला के हुन्छ, ठुक्क तँलाई त यस्तो थिएछ र तेरो बुढीले छोडेर गएछ, यी मलाई पनि खानै परेछ अब ल, त्यो त भन्छै भन्छ।
भन्छ है।
अर्कालाई दोषलाई माग्नुभन्दा आफू फुर्सदले बस्यो आनन्द।
भनेपछि अब बिहे गर्नुहुन्न
अब 57 वर्षमा लागिसक्यो, के बिहे गर्ने?
है?
मान्छेले भन्थ्यो झन् बुढा भयो झन् बुढी चाहिन्छ भन्थ्यो, तर अब तातो पानी सानी तताउने भनेको त्यो चाहिँ हो कि रसन, मलाई त के थाहा। अब चाहिँ यसो विचार गर्छु, बुहारी पनि भ्याउँदैन नानीले पानी सानी तताउनु, आफै अझै त आफै तताउँछु, आफै ढिँडो सिँडो मस्काउँछु, खाइहाल्छु, केही फरक पर्दैन त्यो चाहिँ।
पाएँ भने एउटा चाहिँ ल्याउनु चाहिँ लाए।
होइन झ्याउ हुन्छ, झ्याउ हुन्छ, झ्याउ हुन्छ के।
बडो मिठो हाँस्नु हुँदो रहेछ तपाईँ, हाँसो देखेर नि मान्छे पट्टिन्छ नि।
मैले हरेक हरेक देखेको छु। हामी मसिनो हुँदाखेरि कसैको बुढी मऱ्यो, सौतेनी आमाले कुटेर कसैको कानै थुनिएको, कसैको यता हानिदिएर किरा परेकोहरू त्यस्तो देखेको छु क्या। त्यही भएर सौतेनी आमा जति राम्रो गरे पनि सौतेनी आमा आफ्ना हुँदैन। ए
पक्कै पनि।
अनि अब दुःख गर्नुभयो, ज्यामी गर्नुभयो, 150 रुपियाँमा काम गर्नुभयो, 2 रुपियाँमा काम गर्नुभयो, के के गर्नुभयो, दुनियाँमा दुःख तपाईँले धेरै भोग्नुभयो। धादिङ आउनुभयो तपाईँ, श्रीमती छोडेपछि तपाईँ धादिङ आउनुभयो। धादिङ आएर यो बङ्गुर फार्म गर्नुभयो तपाईँले, सुरुवातमै यही गर्नुभयो
श्रीमतीले यही हो, म यो पारीको खोर बनाउने सिलसिलामा आएको। एक महिनाभित्रमा चाहिँ खोर बनाइसकेर म काठमाडौँ फिरौँला भनेर आएको।
आएको?
एक महिना त के माघमा आएको, माघ फागुन चैत वैशाख लागिसक्यो, खोर बनाइसकिएन। काम गर्ने केटाहरू पनि 3जना लिएर आएको थिएँ, तिनीहरू पनि अब घर जाने भने उनीहरूको तलब लिएर हिँड्यो, हाजिरा लिएर। वैशाखमा भुइँचालो आयो, भूकम्प आयो, हार्डवेयर पसलबाट सिमेन्टी बालु केही पनि दिएन, त्यतिकै स्थगित रहनु पऱ्यो।
दिएन।
अब साहुको काम गर्ने होइन, खाँदै बस्यो खाँदै बस्यो, लास्टमा यो बेच्ने कुरा गर्यो के। अनि त्यो यसो त्यो हाजिरा गरेको पैसा त मलाई त अब दियो, त्यो दिएको पैसाले यो किनेर बसेको मात्रै हो म। थोरै मेरो त बङ्गुर त 28 र 6ले कति हुन्छ हौ,
बङ्गुर कतिवटा छन् अहिले? 28 अहिले
34, त्यति नै हो।
34वटा बङ्गुर छ। यो
यो बच्चा बच्चा साइज सबै।
बच्चासहित गरेर त्यति छ। भनेपछि अहिले चाहिँ महिनामा कति जति कमाइन्छ यसले? 1-1.5 लाख 2 लाख कमाइँदैन
महिनाको त यो कुरै भएन, यो त 6 महिना वर्ष दिन मात्रै हो।
होइन? जस
कति कमी हो के हो भन्ने कुरो त बुङ्गुरबाट त 6 महिना वर्ष दिन बल्ल थाहा हुन्छ।
बल्ल थाहा हुन्छ। यो माउले कतिवटा बच्चा जन्मायो? यो कतिवटा? यो
यो त 8वटा छ, यसको 9वटा थियो, एउटा मऱ्यो, 8वटा।
8वटा। यो 8वटा अब बेच्दा कति आउँछ
8वटा 8 7 56,000।
अहिले? जान्छ यो अहिले
अहिले जाँदैन, अब दाना खाने भएपछि अब 45 दिन चाहिँ पर्खिनुपर्छ,
45 दिनपछि यो 56,000 आइतको।
40-45।
यो माउलाई चाहिँ कति पर्छ नि?
यो माउलाई त 1 लाखै परिजान्छ नि अब बच्चैसहित हो भने।
ए
माउै मात्रै किन्दा पनि 60-70 हजार त ब्याउने माउलाई परिजान्छ, पर्छ।
पर्छ है। अनि भनेपछि अहिले
ए थिचै
किन रो थिचियो,
थिच्यो, मान्छे आएर बसेकोले
यसले थाहा पाएन है।
थाहा भएन।
अनि भनेपछि अहिले चाहिँ तपाईँ खुसी हुनुहुन्छ,
अहिले एकदम मनमा सन्तोष छ।
सन्तोष छ। अब चाहिँ के गर्ने सपना छ?
अब म यहाँबाट यो बुङ्गुर सुँगुर अलिअलि 1-2 वर्ष बस्छु, यसो गाउँतिरै लाग्छु,
भोजपुरी जानुहुन्छ? त्यहाँ गएर के गर्नुहुन्छ?
बस्छु त धरानतिर भाइहरू छ त्यतातिरै गएर बस्छु, म बुङ्गुरै व्यवसाय गर्छु।
उतै गर्नुहुन्छ?
यो अरू कामले हुँदैन, हामी जान्दैनौँ अरू काम गर्नु।
ए
खि पढालेखा धेरै भएर जागिरै हुनु पऱ्यो। अब पढ्ने बेलामा चाहिँ त्यही त लौरी बेताइको सत्यराम होलो, माया यतैको भन्ने धागो धागै गरियो, मायातिर मात्रै, अनि त्यस्तो भयो। अनि अब यही पेसा मैले जानेको यही गर्छु म।
अहिले राम्रै छ जे होस्
अब छोराहरू पनि पढालेखा छैन, अब अलिअलि यसो त 7-8 क्लास पढिगएको छ, उनीहरू पनि पेसा त यही हो।
होइन?
धरानतिरको अटो रिक्सा सिक्सा किनेर यसो चलायो भने पनि हुन्छ नै हुन्छ कि 1-1.5 लाख 2 लाख 3 लाखमा पाइहाल्छ।
तपाईँ जिन्दगीमा एकदमै धेरै खुसी भएको क्षण सम्झिनुहुन्छ?
एकदमै खुसी भएको क्षण मलाई यही नै हो, यी अहिले नै हो, अहिले नै पनि खुसी नै, यहाँभन्दा खुसी म कहिले पनि हुँदिनँ।
कहिले? अहिले खुसी हो? कहिले पनि हुनु भएन। छोराहरूले भन्दैनन् कहिले अब एक्लै हुनुभयो, एउटा आमा ल्याउनु पर्यो भनेर भन्दैनन्?
ए होइन भन्छ मलाई छोरीहरूले छोराहरूले भनेको पनि हो, नलिएको मैले ल्याउनु एउटा भन्छ।
नल्याएको
अब यो उमेरमा पहिला त गरिनँ, 40 वर्षको उमेर भनेको त भर्खरकै उमेर हो नि।
भर्खरको बेला गर्नु भएन नि,
अनि र त मैले बुढी हिँडिकन ऐमैपट्टि चाहना गर्दै गरिनँ ल,
गर्नु भएन।
हाँसखेल ठट्टा गरियो होला, बसियो होला है, म बिहे गर्छु र यो गर्छु त्यो गर्छु। अब पनि बिहे गरेर त के चाहिँ गर्ने छ र हौ भन्ने मन पो भयो म त हो नि। यो उमेर भइसक्यो यी, अब त्यो उमेरमा बिहा गर्दाखेरि त यी यो हालत बनायो, अब फेरि बिहा गर्दा त के हालत बनाउला मलाई ल भने त्यतै गयो त्यो पनि। त्यही
बडो दुःख सङ्घर्ष गरेर आउनुभएको तपाईँ।
दुःख पनि पाएँ मैले, सुख पनि पाएँ है। ए म कहाँ कहाँ पुगिनँ संसार। तपाईँको हेर्नुहोस् यो टेकिन जाने भने टेकिन जाँदा कस्तो हुन्छ भनेर म 24 दिनै टेकिन गएको छु।
ट्रेकिङै जानुभयो?
टेकिन
पर्यटकले लिएर जानुभयो एक्लै जानुभयो?
पर्यटकसँग नि हाम्रो विदेशी त खै कताको पो आएको थियो खैरे, तपाईँको सर चाहिँ यहाँबाट उहाँ कता पो लगेर भात खुवायो आफू खैरे नि उता, अनि गाडी रिजर्भ
कहाँको विदेशी लानुभयो? खैरे खैरे लानुभयो। गाडी रिजर्भ।
5जना कुहिरे कुकहरू शेर्पाहरू हाम्रै गाउँको थियो। गोर्खा पुग्यो, गोर्खाबाट बारपाक लारपाक बाप्राक लाप्राक हुँदै गइयो, खोर्ला बेसी अब खै के के भन्दै गइयो, तपाईँको बुगुम्बासम्म पुग्यो लास्ट चाइनाको सिमानासम्म। फर्केर झरेर लर्के पास भन्नेबाट मनाङ झरियो।
झरियो झरियो।
मनाङ झरियो, मनाङ झरेपछि लामजुङ पुगियो, लोक्पा भन्ने ठाउँमा क्याम्प राख्यो। त्यहाँ चाहिँ यताबाट फेरि अफिसबाट गाडी पठाइदिँदो रहेछ बस। त्यहाँ बस्यौँ। अब ग्रुपै थियौँ नि 35 जना जति। त्यहाँ बसेर रातभरि तास खेलौँ भन्यो। 12,000 भएछ मेरो हाजिरा। म त ग्रुपमा झोला बोक्नेमा गएको नि त, झोला मात्रै कुहिरहेको झोला, म त्यो भारी बोक्नेमा होइन, झोला बोक्ने गएर यसो टेन्सन टाँग्यो त्यो गरियो।
त्यो पनि गरियो। अनि तपाईँ अहिले चाहिँ, अहिले अब यो बङ्गुरको खोरमा हुनुहुन्छ तपाईँ, बङ्गुरको खोरमा पनि सुत्नुहुन्छ तपाईँ?
म यो रात बिहाउँदाखेरि यहीँ सुत्छु म यो ओछ्याएर।
खोरमै सुतेर चाहिँ
अब यो कस्तो हुन्छ भने यो चाहिँ बिहाएपछि यो बिमारी भएको हुन्छ, एकदम दुखेको हुन्छ नि त, यसलाई दुखेको हुन्छ। त्यति बेला बिहाइ झरेपछि यसरी उठ्दैन यो, बिहाउँदाखेरि सुत्यो सुत्यो हुन्छ। कपडाले पुछपाछ गरेर यता दुधतिर लगाइदिनुपर्छ, अनि दुध खान्छ पाठाले। अनि अब त्यति बेला त कोही बेला त अलि ढिलो हुन्छ, एकैदम त बिहाइ जाँदैन नि त फत्तफत्ती। त्यति बेला चाहिँ निन्द्रा लाग्यो भने यस्तो ढम्किने, यहीँ सुत्ने।
यहीँ सुत्नुहुन्छ। सुँगुरको खोरमै सुतेर भए पनि तपाईँले सुँगुरलाई एउटा राम्रो हेरचाह गरिरहनु भएको छ।
ठुलै रोगै आयो भने चाहिँ अब केही लाग्दैन। अलिअलि भ्याक्सिन सेक्सिन त आफै पनि हानिहाल्छु भेटनेरीबाट औषधि लिएर।
हान्नुहुन्छ है?
यो अझ यिनीहरूलाई सबैलाई आइरन हानेको
के भन्छन् यतातिरको मान्छेले तपाईँलाई? कति मिहिनेत गर्ने मान्छे रहेछन् भन्छन्?
मिहिनेत त। अब यहाँको इष्टमित्रहरू जति कोही पनि मेरो शत्रु छैन, सबै मित्रै मित्र मात्रै छ।
छैन, हाँसेर पट्याइनु हुँदो रहेछ मान्छे तपाईँले।
म यता यो वारिपारि सबै सोध्नु, यो होटेले साहुहरूदेखि लिएर सबै मेरो आफ्नै मात्रै छ।
कोही मान्छे अहिले यतातिर तपाईँको मेहनत देखेर, तपाईँको प्रगति देखेर बिहे गरौँ न भनेर कसैले प्रस्ताव गर्दैनन्?
कोही यो ठाउँमा त हुँदैन बिहा गर्नु, हुँदै हुँदैन, यहाँ गर्मी छ क्या, त्यही भएर।
किन? जाडो जहाँ छ त्यहाँ गएर बिहा गर्ने?
जाडोकोमा मात्रै हो, यहाँ हुँदैन बिहा गर्नु। गर्मी कति भयो त तपाईँ एकछिन बस्दै होइन।
ए आमा पक्कै पनि एउटा तपाईँको इन्सपाइरिङ एउटा स्टोरी छ तपाईँको जीवन कथा होइन।
अनि
हिजो भोजपुरबाट एउटा खेती किसान गर्ने मान्छे जसले चाहिँ बिहा गरेपछि एउटा सुनिश्चित भविष्य बन्छ भनेर तपाईँले बिहा गर्नुभयो। बिहा गरिसकेपछि तपाईँको 5वटा बच्चापछि पनि जन्मिए।
हो
ती बच्चा हुर्काउनको लागि पनि तपाईँले धेरै नै मेहनत गर्नुभएको छ।
के मिहिनेत गरियो, त्यो ठाउँको र त्यहीँ छँदैछ नि। अब
तर तपाईँलाई जिन्दगीभर साथ दिन्छु भनेर तपाईँले प्रेम गरेर माया गरेर ल्याएको श्रीमती तपाईँलाई छोडेर जानुभयो। कतिको रुनुभयो त्यो दिन?
ए के गर्नुहुन्छ, म त ठिक पऱ्यो भने दुनियाँको हाँसो गर्नुभन्दा हिँडेकै जाति।
हाँसो गर्नुहुन्थ्यो?
ए दुनियाँले कति हाँसेको हाँस्यो, भित्रभित्र कति कुरा काट्ने काट्ने नि, त्यस्तो हो त्यो।
कस्तो खालको स्वभाव थियो उहाँको?
अब स्वभावै अर्कै खाले नि, कता हो कता हो नि भनेर के साध्य, त्यस्तो के बरु गयो आनन्दै भयो।
अहिले कहिलेकाहीँ भेट हुन्छ कि हुँदैन? कतै
कहाँबाट भेट हुनु नि,
भेट्नुभयो भने के गर्नुहुन्छ?
के होइन के गर्नु के गर्नु भन्ने छ र।
जे होस् अहिले चाहिँ तपाईँ खुसी नै हुनुहुन्छ।
त्यो म एकदम खुसी छु अहिले चाहिँ।
अहिले सरदर अहिले वर्षको चाहिँ कति कति लाख जतिको बेच्नुहुन्छ यो बङ्गुर?
तपाईँको यो लकडाउन नभएदेखि म 2-4 लाख रुपियाँ कमाइसक्ने हो। लकडाउनले गर्दा उक्सेकै छैन अहिले त।
यस वर्षको कति लाख जतिको चाहिँ बच्चाहरू माउ गरेर बेच्नुहुन्छ?
1-2 लाखको चाहिँ हुन्छ फाइदा।
फाइदा
फाइदा त के हुन्थ्यो, 4-5 लाखको त हुन्छ नि। अब त्यसमा खानेपिने यताउता सबै गर्दाखेरि अब यस्तै तरिकाले भइरहेदेखि त घुमिरहन्थ्यो।
भइरह
कोही बेला भसकै हुन्छ 3-4 मौकै बच्चा।
र
अस्ति हिजो अस्ति नै भर्खरै त्यत्रो मरेर बल्ल उक्सेको यहाँ अहिले त्यस्तो हुन्छ। यो त बितौजी पर्छ मर्छ, भरै हुँदैन यो, बैलर कुखुरा जस्तै हो।
भरै नहुने त। पक्कै पनि के भन्नुहुन्छ त? तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ, तपाईँले गरेको काम मन पराउनु भएको छ मान्छेले होइन। यति रमाइलो बुवा हुनुहुँदो रहेछ। कति मान्छेहरू चाहिँ श्रीमतीले छोडेर जाने बित्तिकै अर्को बिहा गरेर ल्याएर श्रीमान श्रीमती खुसी भएर बस्ने, ए चाहिँ अरूको ध्यान नदिने हुन्छ। तर तपाईँले चाहिँ श्रीमतीले छोड्ने बित्तिकै तपाईँले अरू ल्याउँदा पनि ल्याउनु भएन, आफ्नो बच्चाहरूको लागि भनेर समय चाहिँ व्यतीत गर्नुभयो। तपाईँले आफ्नो मेहनत र कर्ममा तपाईँ लगातार लागिरहनु भयो होइन। त्यो धेरै दर्शकले हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
अब के बिजन रे टेलिभिजन अनलाइन तुफान हेरिरहने हेर्नु हुने महानुभावहरूलाई सबैलाई म एकदम हेरिदिनु होला, हेरिदिनु होला।
यो अनलाइन तुफान, लिडर नेपाल
म फेरि फेरि पनि अर्को ठाउँमा गएर पनि यस्तै गरौँला, फेरि पनि यस्तो पत्रकारहरू आएको बेला यस्तै गर्नु पाऊँ होइन, हाँसेल गर्नु पाऊँ।
गरौँला, हाँसखेल गर्न पाऊँ।
हेर्नेहरूले पनि कसैले राम्रो भन्यो कसैले नराम्रो भन्यो भने पनि आफ्नो मनमा राखिदिनु होला होइन।
हो।
अब त्यसको लागि अब सबैलाई धन्यवाद।
अनि तपाईँ मिठो गीत पनि गाउनुहुन्छ अरे भन्ने सुने मैले,
किन गाउँदिनँ, आफूले चाहिँ नि कथेको गीत होइन, अर्काले गाएको गीत गाउनुले के छ र?
यो गाइदिनुहोस् एउटा। गाइदिनु नि त ल।
1914 युद्ध गर्दा पाएको मैले तोकमा, तिनटा दुश्मन चोटाइ काटे रिस उठेको झोकमा, यो मनले रोज्यो एउटालाई फुल चढाइ ढोक्छु देउतालाई, कि लगाइदिउँ माया हो ज्याममै।
है
अब अर्कैको गीत होइन, अब
अर्को एउटा नि कति मिठो गीत गाउनुभएको, गाइदिनुहोस्
भन्ने एउटा गाइदिनु नि त, मनगाउन भन्ने।
ल, गाइदिनुहोस् सबै गुनगुना।
मन गाउनु होइन, अर्कै गाउनुपर्छ नि।
गाउनुपर्छ।
तेरिको ए जिउँदो लासको मासान घाट पाइएन, भो भो अब बैगुनी चाहिएन, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। या या ल
दाइ यो कुरा कसलाई भन्नुभएको तपाईँले? तपाईँको आँखामा फेरि आँसु आयो नि।
यो कुरा चाहिँ नि उहाँ कता मकवानपुरकोले गीत गाएर झुन्डेर मरेको छ नि त, अनि सुन्नु भएको छैन होला।
तपाईँ श्रीमती सम्झेर गएको हो कि हो जस्तो लाग्यो मलाई।
ल ठिक छ है, ल
एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई। खुसी लाग्यो दाइसँग कुराकानी भयो, रमाइलो भयो। दाइको दुःख सुखका कुराहरू पनि आए होइन। दाइले जीवनमा एकदमै धेरै दुःखहरू पनि पाउनुभयो, सुखको दौरान छ। आज तपाईँ एकदमै धेरै खुसी हुनुहुन्छ किनभने तपाईँ आफैले व्यवसाय गर्नुभएको छ, अरूको खटनमा तपाईँ बस्नु परेको छैन।
छैन छैन, म
बच्चा बच्ची सुखी भएका छन्। छोडेर जानेलाई त कसले पो रोक्न सक्छ र दाइ?
कसले रोक्न सक्छ र त?
यो दुनियाँ बाँच्नेहरूको लागि हो।
बाँच्नेहरूको लागि हो, बस्नेको माटो हिँड्नेको बाटो, त्यो त छँदैछ नि संसारमा।
बाटो मिठो हाँसिदिनुहोस् न एकचोटि।
अनि त्यो मेरो बाउ त मरेर गयो, मेरो आमै मरेर गयो होइन, अनि अब त्यो बाउसँगै जाइ जाने आमासँगै जाइ जाने त होइन नि त। अनि के के हुन्छ हुन्छ नि जिन्दगी बाँचिरहनुपर्छ।
बुवा आमालाई चाहिँ कतिको सम्झिनुहुन्छ तपाईँ अहिले?
बुवा आमा कोही कोही बेला सम्झना आउँछ, यसो यसो माता तीर्थहरू आएको बेला गोकर्णेश्वरमा त 3 वर्ष त मैले बाहुन पढाएको बाउको लागि।
के के सम्झिनुहुन्छ बुवा?
69 मरेको, 69, 70, 71, 72 यहीँबाट पनि गयो धाएर मैले धेरै नै माया गर्नुहुन्थ्यो, मैले पनि माया गर्थेँ।
धेरै माया गर्नुहुन्थ्यो बुवालाई? माया गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो बुवा आमाले?
अब आमा त अलिक उमेर हुँदै मरेको भनेपछि 57 सालमा, यो कान्छा छोरा जन्मेकै थिएन,
याद आउँछ? कान्छो छोरो नजन्मिने कसरी? ए हजुर आमा होइन?
नजन्मी आमा मरेको, हजुर आमा 57 साल मरेको।
ए
अनि कान्छा छोरा यो जेठ वैशाखमा आमा मरे खसेको, जेठ पछि कार्तिकतिर होला यो जन्मेको। यो जति वर्ष भयो त्यति वर्ष भयो आमा खसेको, उहीँ गाउँमै बचुरमै।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला? पीडा हुन्छ नि होइन आफूलाई जन्म दिने।
अनि पीडा हुन्छ नि कता कता के के हुन्छ हुन्छ नि, सबै कुरा सम्झिरह्यो भने तर हाहा गऱ्यो, हाँस्यो, यस्ता उता गऱ्यो होइन, यसै गऱ्यो, जे केही न केही 2 दिनको पाउन धरतीमा कसैले पनि यो गरे त्यो गरे भने नभने हुन्छ, म नै भन्दिनँ, मरिन्छ, एकखेप त मर्नै पर्ने हो होइन।
के रहेछ त जिन्दगी चाहिँ के लाग्यो तपाईँलाई? ठुलो मरिन्छ मर्ने हो,
केही छैन जिन्दगीमा, केही पनि गर्दैन। हाल्नु ल अलिकति पैसा कमाउने मान्छेले भाग्यमा भने कमाउने मात्रै हो होइन, कमाए पनि छोडेर जाने नै हो।
कमाए पनि छोडेर जानै पर्छ।
अनि केही पनि होइन, जिन्दगी त्यतिकै जाने रहेछ। रात पऱ्यो भने, उज्यालो भयो भने, यो गऱ्यो भने, त्यो बित्यो भने, यो भयो भने, यता न उता बेकारमा गयो, तातो न चारो जिन्दगी। अनि त्यसै हाँस्यो खुस्यो, यी साथीहरू छ यी मलाई कसैले नराम्रो भन्छ, यी 4 घर छौँ हामी यहाँ,
सबैलाई हँसाउनुहुन्छ
सबै हँस्यौली मात्रै हो हाम्रो त यहाँ। अनि
ल पक्कै पनि धेरै धेरै धन्यवाद छ दाइलाई, समय संवादको लागि धेरै धेरै धन्यवाद। हामीले यो युट्युबमा जस्ताको तस्तै राख्दा हुन्छ नि, सबै दर्शकले हेर्नुहुन्छ।
हुन्छ हुन्छ, ल जस्तो तस्तै, thank you, ल सो नमस्कार फ्यापुला।
Thank you so much, thank you so much है त। एकचोटि हाँसिदिनुहोस् न त दाजु,
जाँदा जाँदै अन्त्यमा एउटा गीत गाइदिनु पर्यो।
ल अब पूर्वेली गाउँ है, पूर्वको मान्छे पऱ्यो।
गाइदिउँ दाजु, पूर्वको परियो।
ठोकौँ ठोकौँ।
सबै र बाख्रा उकाली लागे, गोरली बाख्रो खोइ भन हौ झम्के गुलेले, अरू आउँदा जसुकै भन, ए अरू आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेले। आहे आहे, ल है नमस्कार हजुर, नमस्कार नमस्कार।
हजुर नमस्कार नमस्कार।